दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, 3 करोड नेपाली जनताहरूले मन पराएका कुलमान घिसिङलाई नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले छेडखानी गर्न खोजेपछि कुलमान घिसिङका समर्थकहरू भड्किएका छन्। कुलमानसँग नजित्ने प्रतिस्पर्धामा प्रधानमन्त्री केपी शर्मा ओली लागेपछि यति बेला होइला खोइला मचिएको छ। नेपाल एउटा यस्तो अद्भुत देश हो जहाँ मुख्य सचिव भ्रष्टाचारको अभियोगमा निलम्बन हुन्छन्। सचिवहरू नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन खोजेको अभियोगमा जेलमा जान्छन्। पूर्व गृहमन्त्री, पूर्व सभामुख, पूर्व राष्ट्रपति दुई नम्बरी धन्दामा रेकर्ड दर्ज गर्ने प्रतिस्पर्धामा रहेका छन्। दर्शक महानुभावहरू, भ्रष्टाचार अभियोगमा सजाय भोगेका पूर्व सचिवहरूको सूची पनि सानो छैन। आर्थिक दोहन गरेको अभियोगमा सजाय पाउने राष्ट्रसेवक कर्मचारीको सङ्ख्या क्रम बढ्दो रहेको छ। सिद्धान्तत सेवाग्राहीहरूलाई सेवा दिनेमा कर्मचारी प्रशासन केन्द्रित हुनुपर्ने भए तापनि नेपालमा हैरानी के छ भने हैरानी दिने संस्थापकका रूपमा परिचित रहेका छन्। नेपालका सरकारी कार्यालय जनताले तिरेको करबाट तलब सुविधा सहित पेन्सन खाने कर्मचारी आजसम्म आफूलाई जनताको सेवक मान्न तयार छैनन्, शासकका रूपमा चिनिन चाहन्छन्। दर्शक महानुभावहरू, यो सँगै नेपाली जनताहरू निकै आजित रहेका छन्। कर्मचारीलाई शासकका रूपमा प्रस्तुत हुने वातावरण तय गर्नमा राजनीतिक नेतृत्वले पनि भूमिका खेलेको देखिन्छ। सत्ताधारी दलका शीर्ष नेताहरूको आँखा परेपछि एउटा निजामती कर्मचारीले हात खुट्टा चलुन्जेल सत्ताकै चासनीमा डुब्ने अवसर पाउने गरेकाले पनि कर्मचारीलाई गैर जिम्मेवारी बनाउनु भूमिका निर्वाह गरेको छ। प्राय मुख्य सचिव अथवा गृह सचिवबाट रिटायर भएकाहरूलाई राजदूत बनाउनु पर्ने नै स्थिति प्रारम्भ भएको छ भने नेपालमा अन्य विभागका कर्मचारीहरू पनि रिटायर पछि विभिन्न आयोगहरू मार्फत सत्ताको वरिपरि घुमिरहन चाहन्छन्। यो सबै राजनीतिक कारण अर्थात् दलतन्त्रको कारणले भएको बताउने गरिएको छ। अन्यको कुरा छाडौँ, भ्रष्टाचार छानबिन गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त हुनका लागि पनि स्वच्छ छविको हुन जरुरी छैन कि नेताहरूको खुट्टा ढोगे हुन छ। भ्रष्टाचार सम्बन्धी कुनै घटनामा संलग्न छ भने पनि सत्ताधारी दललाई ठिक लाग्यो भने ती व्यक्तिसँग जोडिएका भ्रष्टाचारसँग सम्बन्धित फाइललाई तामेलीमा राखेर प्रमुख आयुक्त नियुक्त गर्ने नेपालको अर्थात् नेपालका नेताहरूको चलन छ। यो सँगै नेपाली जनताहरू आजित भएका छन्। बालवाला अख्तियार प्रमुख प्रेम राई आयल निबङ जग्गा प्रकरणमा संलग्न भए तापनि उक्त फाइल तामेलीमा राखेर राई सरलाई चोख्याइएको थियो। यसको अर्थ कुनै पनि कर्मचारीले उच्च तहको पद प्राप्त गर्नका लागि सबै स्वच्छ राखिराख्नु जरुरी छैन, नेताहरू अगाडि स्वच्छ देखिए हुन्छ। हो दर्शक महानुभावहरू, यही परिवेशमा हुर्किएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पनि विभिन्न कुरामा यति बेला पेलिएको छ। कुलमान घिसिङले नेपालीहरूलाई निकै ठुलो उपहार दिएका छन्, तर नेताहरूले उनीलाई मन पराएका छैनन्। हो, कुलमान घिसिङले विभिन्न बिजुली अड्डामा रहँदा लामो हात गरेनन् होला भनेर भन्न पनि सकिन्न, तर त्यो देखिएको छैन। बिजुली किन्दा, बिजुली बेच्दा, बिजुली निकाल्ने अनुमति दिँदा वा नदिँदा, लोड सेडिङ बढाउँदा वा घटाउँदा लामो हात गर्ने ठाउँ कति छन् कति। तर कुलमान घिसिङले 3 करोड नेपाली जनताहरूलाई निकै साथ र सपोर्ट गरेका छन्। कुलमान वा अरू कुनै पनि कर्मचारीले व्यवसायी वा दलका नेताहरूको सामान्यमा आर्थिक अपचलन गरे होलान्। यदि त्यस्तो गरेका छन् भने कहाँ, कहिले र कसरी दोहन गरे पत्ता लगाउन खास गाह्रो छैन। यति बेला केपी शर्मा ओली अर्थात् कुलमान घिसिङका दुश्मन नै सरकारमा छन्। आर्थिक अपचलन गरेको विषयमा पनि अध्ययन गरेर कारबाही गर्ने संयन्त्र पनि छ। तर अहिले प्रधानमन्त्री केपी शर्मा ओली र कुलमान घिसिङबीच जुन लडाईँ प्रारम्भ भएको छ, यो प्रधानमन्त्री ओलीका लागि जित्न नसक्ने एउटा अप्ठ्यारो प्रतिस्पर्धा रहेको बताइएको छ।
डेडिकेटेड र ट्रङ्क लाइन विवादमा प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्का कुलमान घिसिङ विरुद्ध जसरी प्रस्तुत भएका छन्, यो घटनाले दुवैको अङ्क बढाउँदैन भन्ने नेपाली जनताहरू निकै ढुक्क रहेका छन्। आम नागरिकमा छाएको नैराश्यता चिर्नका लागि नेपाली काङ्ग्रेससँगको सहकार्यमा आफू प्रधानमन्त्री भएको दावी गर्ने प्रधानमन्त्री ओलीको बिजुलीको बिल तिर्न आनाकानी गर्ने व्यवसायीहरूको पक्षमा गरेको लबिङले समाजमा फैलिएको मिथ्या सूचनालाई आधिकारिक बनाउन भूमिका निर्वाह गरेको देखिएको छ। केपी शर्मा ओली प्रधानमन्त्री भए लगत्तै समाजमा एक थरीले हल्ला चलाएका छन्। नक्कली भुटानी शरणार्थीमा संलग्नलाई उन्मुक्ति दिनका लागि नेपाली काङ्ग्रेस नेकपा एमालेहरूले गठबन्धन गरेका छन्। सङ्घदेखि प्रदेशसम्म मन्त्री नियुक्त भएका केही पात्रहरूको चरित्रले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै निराशा चिर्ने सम्भावना छैन। अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीका सङ्घ प्रदेश सबैमा हत्यारा, बलात्कारी तथा भ्रष्टाचारीहरू मन्त्री बनेका छन्। जहाँसम्म निजी क्षेत्रका व्यवसायीहरूको मनोबल उकास्नका लागि बिजुलीको लाइन जोड्ने कुरा छ, बिजुली बालेर पैसा तिर्न आनाकानी गर्ने समिति व्यक्तिको कारखानामा लाइन जोड्दैमा आम सर्वसाधारण उत्साहित हुँदैनन् भन्ने केपी शर्मा ओलीले त्यो बुझ्न जरुरी रहेको छ। हो, अहिले लोड सेडिङको बेलामा बिजुली प्रयोग गरेर पैसा नतिर्नेहरूमा ठुलो भो मूल्यमा कारोबार गर्ने व्यवसायी त होलान्, तर तिनलाई छुट दिँदैमा समग्र निजी क्षेत्रको मनोबल उकास्न सकिँदैन भन्ने केपी शर्मा ओलीले बुझ्न जरुरी छ। किनकि विद्युत तथा बिजुली प्रयोग गरेर समयमै बिल भुक्तानी गर्नेहरू नतिर्नेको तुलनामा धेरै छन्। समयमै पैसा नतिर्नेहरूलाई छुट दिनु भनेको पनि समयमै तिर्नेहरूको मनोबल गिराउनु हो भन्नेमा प्रधानमन्त्री र ऊर्जा मन्त्री सचेत हुन जरुरी रहेको नेपाली जनताहरूले बताएका छन्। व्यक्ति इगोरको असरमा केपी शर्मा ओलीले परेको पनि बुझिएको छ। प्रधानमन्त्री ओली मात्रै होइन, सिँगै नेकपा एमाले वृत्तमा कुलमान घिसिङलाई मन नपराउने सबै नेताहरू छन्। सुशीला कार्की प्रधानमन्त्री भएको बेला ऊर्जा मन्त्री भएकै राधा ग्यावालीले चिलिमे हाइड्रोपावरमा कार्यरत कुलमान घिसिङलाई कारवाही स्वरूप मन्त्रालयमा तानेकी थिइन्। कुलमान घिसिङको सरुवा हुँदा रसुवा स्थानीयहरूले आन्दोलन समेत गरेका थिए। चिलिमे हाइड्रोपावरमा हुँदा गतिलो काम गरेको भनेर वाहवाही पाएका कुलमान घिसिङलाई केन्द्रमा तानेर एमाले निकट व्यक्तिलाई चिलिमे प्रमुख बनाएकी ग्यावालीको कदमको उही बेला आलोचना भएको थियो। पछि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री तथा जनार्दन शर्मा ऊर्जा मन्त्री भएको बेलामा प्राधिकरणका कार्यकारी निर्देशक पदमा नियुक्त भएका कुलमान घिसिङले नेपाललाई लोड सेडिङ मुक्त गराएका थिए र उनको निकै चर्चा चलेको थियो। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीका नेता तथा लेखा समिति सभापतिको केटाकेटीपन शैली देखिएको छ। सांसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलमाथि अहिले गम्भीर अभियोग लागेको छ। डेडिकेटेड र ट्रङ्क लाइन विवादबारे समितिमा छलफल भइरहँदा व्यवसायीले तिर्नुपर्ने 8 अर्ब रुपियाँ राज्यले गुमाउने गरी व्यवसायीको प्रभावमा बाहिरै मस्यौदा तयार पारेर समितिमा छलफलका लागि पेश गरेको उनीमाथि आरोप लागेको छ। उनी केपी शर्मा ओलीका नेता हुन्। सरकारलाई उत्तरदायी पारदर्शी बनाउन निर्देशन दिने समिति आफै व्यवसायीको प्रभावमा परेको अभियोग पोखरेलमाथि लागेको छ। पोखरेलले कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध अख्तियारमा उजुरी गर्नेदेखि छानबिनका लागि सीआईबी गुहार्ने सम्मको आशययुक्त मस्यौदा प्रस्तुत गरेका थिए। नेकपा एमाले सांसदले मस्यौदामा सहमति जनाए तापनि नेपाली काङ्ग्रेस, माओवादी र रासपाका सांसद मौन भइदिँदा पोखरेलको योजना सफल हुन सकेको छैन। त्योभन्दा पनि पोखरेलको शैलीले समितिको भूमिकामाथि नै प्रश्न चिन्ह खडा हुने काम गरिरहेको छ। दर्शक महानुभावहरू, कुलमान घिसिङलाई केपी शर्मा ओलीले कारबाही गर्न सजिलै नभएको नेपाली जनताहरूले बताएका छन्। आर्थिक रूपमा जतिसुकै कमजोर किन नहोस्, नैतिक हिसाबले पतित भए पनि सत्तामा बस्नेहरूको शक्ति व्यक्तिको भन्दा बढी नै हुन्छ। त्यो कुलमान घिसिङ र केपी शर्मा ओलीमा देखिएको छ। सत्ताले चाह्यो भने कालोलाई सेतो र सेतोलाई कालो भनेर व्याख्या गर्न पनि सक्छ। यसको अर्थ फेरि पनि दोहोऱ्याउन चाहियो, कुलमान घिसिङ दुधले नुहाएका व्यक्ति त होइनन् होला, त्यो हामीलाई थाहा छैन। आर्थिक गडबडी उनले पनि गरेका हुन सक्छन्, तर के यही शैलीले कारवाही गरेर सरकारको साख जोगिन्छ? केपी शर्मा ओलीज्यू, प्रश्न उठेका छन्। जबकि कुलमान घिसिङलाई यस्तो किन भनेर प्रश्न गर्ने ऊर्जा मन्त्री स्वयंले सरकारी जग्गा ओगटेर अर्थात् सरकारी जग्गाको भ्रष्टाचार गरेर वर्षौंदेखि भाडा नतिरेको घटना सार्वजनिक भइरहेको छ। म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न भन्ने प्रधानमन्त्री ओलीले भनिरहे पनि मान्छेहरूले पत्याइरहेका छैनन्। यति ओम्नी गिरिबन्धु टी स्टेट प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीको संलग्नताबारे सांसददेखि चिया दोकानमा समेत चर्चा हुने गरेको छ। केपी शर्मा ओलीज्यू, जनतालाई तपाईँहरूले कसरी जवाब दिनुहुन्छ भन्ने यति बेला जनताहरूले जवाब मागिरहेका छन्। अन्त्यमा सरकारले चाह्यो भने कुलमान घिसिङलाई भ्रष्टाचार करार गर्न खास गाह्रो छैन। सीआईबी वा अख्तियार मार्फत कुनै पनि बेला कुलमान घिसिङलाई दोषी करार गर्न सकिन्छ। तर त्यसरी गरिएको कारबाही तत्कालीन काङ्ग्रेस नेतृत्व सरकारले तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि लगाइएको माओवादीको प्रस्ताव जस्तै नहोला पनि भन्न सकिन्न। दर्शक महानुभावहरू, अन्ततः कुलमान घिसिङसँग नजित्ने प्रतिस्पर्धामा प्रधानमन्त्री केपी शर्मा ओली लागेको बताइएको छ। दर्शकबिन, यसैबीच यता भ्रष्टाचारको मुद्दामा दोषी ठहर भएका चूडामणि शर्मा दिल्ली बजार कारागार चलान भएका छन्। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका सचिव चूडामणि शर्मा दिल्ली बजार कारोबार चलान भएका छन्। बिगो रकम बुझाउन नसकेपछि उनी कारागार चलान भएका हुन्। विशेष अदालतले तोकेको 4 अर्ब 10 करोड 46 लाख रुपियाँ रकम बुझाए उनले थुना बाहिर बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउँछन्। बिगो रकम बुझाउन नसकेकोमा भने सर्वोच्चबाट मुद्दाको अन्तरिम किनार लगाउनु अघि नै थुनामा बस्नुपर्दछ। शर्मा गएको बुधबार सर्वोच्च अदालतमा पुनरावेदन गर्न उपस्थित भएका थिए। कर फस्ट्यौली आयोगमा छँदा व्यापारीलाई ठूलो रकम छुट दिएको प्रकरणमा शर्मा दोषी ठहर भएका थिए। दर्शक महानुभावहरू, अन्ततः भ्रष्टाचारको मुद्दामा दोषी ठहर भएका चूडामणि शर्मा दिल्ली बजार कारागारमा चलान भएका छन्। दर्शकबिन, यसैबीच बङ्गलादेशको घटनाबाट शिक्षा लिएर लोकतान्त्रिक अभ्यासप्रति सजग र सतर्क हुनुपर्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बङ्गलादेशमा घटेको घटनाबाट शिक्षा लिएर लोकतान्त्रिक अभ्यासप्रति सजग र सतर्क हुनुपर्ने बताएका छन्। शुक्रबार पार्टी स्थायी कमिटी बैठकमा प्रचण्डले बङ्गलादेशमा घटेको घटनाको नेपाल र संसारभरि पर्ने असरबारे आफ्ना भनाइहरू राखेको प्रवक्ता अग्निप्रसाद सापकोटाले बताएका थिए। प्रवक्ता सापकोटाका अनुसार सो क्रममा प्रचण्डले बङ्गलादेशमा घटेको घटनाबाट शिक्षा लिँदै जनतामा जीविकोपार्जनका समस्या र जनताका कुराहरू सुनेर अगाडि बढ्नुपर्ने बताएका हुन्। साथै प्रचण्डले आफू नेतृत्वको सरकारले सुरु गरेको सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई वर्तमान केपी शर्मा ओलीको सरकारले अवरोध गरेको पनि बताएका थिए। अघिल्लो सरकारले सुशासनको पक्षमा गरेका कामहरू, भ्रष्टाचार विरोधी कुराहरू अगाडि बढाउनु त कता हो कता, कतिपय सन्दर्भमा त ती राम्रा कामहरूमा पनि अवरोध गर्न सिर्जना काम गरिरहेको केपी शर्मा ओलीले गरिरहेको उनले बताएका छन्। प्रचण्डको भनाइ उद्धृत गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले बताएका थिए। दर्शकबिन, यसैबीच यता व्यक्तिबारे म भन्न सक्दिनँ, तर एकीकृत समाजवादी पार्टी र एमाले बीच कुनै न दिन कुनै एकता हुने रामकुमारी झाँक्रीले बताएकी छन्। पछिल्लो समय रामकुमारी झाँक्री नेकपा एमालेमा सक्रिय हुने खोजेको बताइएको छ। नेकपा एकीकृत समाजवादी पार्टीकी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले एमाले र एकीकृत समाजवादी पार्टीको कुनै दिन एकता हुने बताएकी छन्। शुक्रबार एक कार्यक्रममा कुराकानी गर्दै पत्रकारसँग संवाद गर्दै उनले पार्टी अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालले के गर्छन् भन्ने कुरा भन्न नसकिने पनि एकीकृत समाजवादी पार्टी र एमाले बीच एकता भएरै छाड्ने उनले बताएका छन्। नयाँ पार्टी बनेको भर्खरै 3 वर्ष भएको स्मरण गराउँदै उनले एकीकृत समाजवादी पार्टीलाई एमालेकै एउटा अंशको रूपमा व्याख्या गरेकी छन्। आफू एकीकृत समाजवादी पार्टी छाडेर काङ्ग्रेसमा नजाने बताउँदै उनले भनिन्, एमालेमा हाम्रो पार्टी एकता हुन सक्छ, असम्भव कुरा के छ र समय बलवान हुन्छ। व्यक्तिको बारेमा के हुन्छ म भन्न सक्दिनँ। पार्टीको कुनै पनि दिन एकता हुन सक्छ, हामी पार्ट अफ दिन एमाले हो, उनले भनेकी हुन्। साथै उनले भनिन्, पार्टीको साइज अनुसार एकीकृत समाजवादी पार्टीको केन्द्रीय कमिटी ठूलो भएको बताएकी छिन्। समावेशी समूहको 45% पुरै नयाँ थप्दा केन्द्रीय कमिटी ठूलो देखिन आएको उनको भनाइरहेको छ। पार्टीको साइजको अनुपातमा त ठूलो भइहाल्यो, ठुलो भइहाल्यो, उनले भनिन्। राष्ट्रिय पार्टी पनि नभएको पार्टीको यति ठुलो केन्द्रीय कमिटी चाहिने थिएन। समावेशीको 45% हामीले पुरै नयाँ थप्यौँ, त्यो हामीले मात्रै होइन, नेकपा एमालेको 8औं महाधिवेशनदेखि नै कमिटी ठुलो भएको उनले बताएका छन्। एकीकृत समाजवादी पार्टी छोड्ने निर्णयमा पुग्नु भएको हो भन्ने प्रश्नमा उनले पार्टी छोड्ने दिन कार्यक्रम राखेर नै जानकारी गराउने बताएका छन्। उनले पार्टी छाड्ने कुरा आफ्नो व्यक्तिगत निर्णय मात्रै नभएर समूहमा हुने बताएका छन्। छोड्दाको दिन तपाईँको टेलिभिजनलाई राखेर कार्यक्रम गराउला नि रामकुमारी झाँक्रीले बताएका छन्। दर्शकबिन, यसैबीच यता रोजगारीको अवसर नहुँदा युवाहरू पढ्न देश बाहिर जान थालेको शिक्षा मन्त्री भट्टराईले बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले मुलुकमा रोजगारीका अवसर प्राप्त नभएकाले युवाहरू पढ्न देश बाहिर जाने परिस्थिति सिर्जना भएको बताएका छन्। काठमाडौँमा त्रिभुवन विश्वविद्यालय एलुमाइन एसोसिएसन नेपालको 5औं साधारण सभा शनिबार उद्घाटन गर्दै मन्त्री भट्टराईले उक्त कुरा बताएकी हुन्। विद्यार्थीहरू पढ्न बाहिरिनुको कारण मुलुकको शैक्षिक प्रणाली वा विश्वविद्यालयमा मैत्री नभई ज्ञानपछिको रोजगारीको अवसर प्राप्त हुन नसक्ने देखेर उनीहरू देश बाहिर जाने परिस्थिति सिर्जना भएको हो। शिक्षा मन्त्री भट्टराईले भनिन्, राजनीतिक अस्थिरताका कारण देशमा केही हुँदैन भन्ने भाष्यका कारण पनि विद्यार्थीहरू बाहिर गएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता कुलमान घिसिङलाई अनावश्यक दुःख दिएको भन्दै सरकारसँग नेकपा माओवादी केन्द्र फायर भएको छ। नेकपा माओवादी केन्द्रले सरकारले नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई अनावश्यक दुःख दिएको भन्दै आलोचना गरेको छ। कुलमानमाथि लाञ्छना लगाउने काम तत्काल बन्द गर्न सरकारलाई माओवादी केन्द्रले चेतावनी दिएको हो। हिजो शुक्रबारबाट सुरु भएको पार्टी स्थायी कमिटी बैठकमा कुलमान घिसिङमाथि सरकारले अनावश्यक दुःख दिने नियत राखेको विषयमा छलफल भएको प्रवक्ता अग्निप्रसाद सापकोटाले कुलमान घिसिङले अनुसन्धानको पक्षमा रहेको काममा अवरोध हुने गरी विभिन्न गतिविधि सरकार आफैले अगाडि बढाएको उल्लेख गर्दै आपत्ति जनाएका छन्। कुलमानले राम्रो काम गरिरहेको बेलामा सरकारले हटाउने गरी तयारी थालेको र उनलाई बर्खास्त तथा जेलसम्मको तयारी गरेको भन्दै माओवादी केन्द्रले निकै आपत्ति जनाएको छ। सरकारले हटाउने गरी तयारी किन थालेको हो भन्दै यस्तो विषयमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोलेका थिए। उनले कुलमान घिसिङको नेतृत्वदायी भूमिकाको कारण नेपाल अँध्यारोबाट उज्यालोको युगमा यात्रासम्म आइपुगेकाले अनावश्यक दुःख दिने काम भए साय नहुने र त्यही अनुसार सरकारको विरोधमा उत्रिन दाहालले निर्देशन दिएका छन्। यस्तै बैठकमा भ्रष्टाचार विरोधी अभियानमा अवरोध आउने खालका कुनै पनि गतिविधि नगर्न पनि सरकारले ध्यान आकर्षण गराएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अब देशमा केही हुन्छ भन्ने सकारात्मक सन्देश प्रवाह गर्नुपर्ने खाँचो औल्याएका छन्। उनले भने, स्वदेशमै केही गर्न सकिन्छ भन्नेतर्फ युवालाई आकर्षित गर्नुपर्दछ। यसका लागि राज्यले उचित वातावरण तयार गर्न समन्वयकारी भूमिका निर्वाह गर्नुपर्दछ। समाजमा गौरव गर्ने कुरा धेरै छन्, केही छैन भन्ने सोच्नु हुँदैन। आर्थिक समृद्धि र विकासमा केही पनि भएन होला भन्ने होइन। नेपाली काङ्ग्रेसका नेता एवं शिक्षासेवी श्यामबहादुर कार्कीको 17औं स्मृति दिवसको अवसरमा बालकोटमा आज आयोजित कार्यक्रममा महामन्त्री गगन थापाले जनतामा निराशा आउन नदिन सरकारले विशेष ध्यान दिनुपर्ने बताएका छन्। उनले भने, देशमा केही नभएको भाष्य निर्माण गर्न खोजिँदैछ, यसलाई चिर्नुपर्दछ। विकास भइरहेको छ, अझै गर्नुपर्दछ र गर्न सकिन्छ भन्ने विश्वास युवाहरूलाई जगाउनु पर्ने गगन कुमार थापाले बताएका छन्। महामन्त्री गगन थापाले देशैभरका प्रजातन्त्र सेनानीहरूको अभिलेख तयार पारी पार्टीको अभिलेखमा राख्ने र 10 करोडको अक्षय कोष खडा गर्ने नीति पार्टीले लिएको जानकारी दिएका छन्। उनले कोषबाट प्राप्त रकम प्रजातन्त्र सेनानीका सन्तानीहरूको शिक्षा र स्वास्थ्यमा उपयोग गर्ने पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता बङ्गलादेशमा हिन्दू र बौद्ध धर्मावलम्बीहरूमाथि हिंसा भएको भन्दै काठमाडौँमा प्रदर्शन भएको छ। यसैबीच राष्ट्रिय एकता अभियानको ब्यानरमा बङ्गलादेशमा हिन्दू र बौद्ध धर्मावलम्बीहरूमाथि हिंसा भएको भन्दै विरोध स्वरूप काठमाडौँको माइतीघरमा प्रदर्शन भएको छ। विश्वभरका हिन्दू र बौद्ध धर्मावलम्बीहरू एक भएर बङ्गलादेशमा भएको हिंसाको विरोध गर्नुपर्ने उनीहरूले जनाएका छन्। उनीहरूले हिन्दूमाथिको दमन बन्द गर, नेपाललाई हिन्दू राष्ट्र कायम गर लगायतका नारा लगाएका थिए। दर्शक महानुभावहरू, यति बेला हिन्दूहरूलाई बङ्गलादेशबाट लखेटिएको छ, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। बङ्गलादेशमा नेताहरूलाई विपक्षी नेताहरूलाई लखेटी लखेटी मार्न खोजिएको छ। शेख हसिना समेत भारतमा आएर शरण लिएका छिन्। यसबारे पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता माइती घरमा पोलमा चढेर एक महिलाले हाम फाल्ने प्रयास गरेकी छिन्। प्रहरीद्वारा सकुशल उद्धार गरिएको छ। काठमाडौँमा रहेको माइती घरमा रहेको राष्ट्रिय झण्डा राखिएको पोलमा चढेर एक महिलाले हाम फाल्ने प्रयास गरेकी छिन्। लामो समयदेखि माइती घरमा धरना दिइरहेकी ती महिला शनिबार पोलमा चढेर हाम फाल्ने प्रयास गरेकी हुन्। 2 वर्षसम्म लिभ इन सम्बन्धमा रहे बसेर पनि केटाले विवाह गर्न नमानेपछि तारा साई नाम गरेकी ती महिलाले विगत एक महिनादेखि बढी समय एक महिनाभन्दा बढी समयदेखि माइतीघरमा बसेर धरना दिँदै आइरहेकी थिइन्। माइतीघरमा आफूले छाडेको ब्यानर हराएको भन्दै उनी पोलमा चढेकी हुन्। उनलाई प्रहरीले सकुशल उद्धार गरेको बताइएको छ। लिभिङ टुगेदरमा बसेका ती महिलाले पोलमा चढेर आत्महत्या गर्न लागेको बताइएको छ। दर्शक महानुभावले, यसैबीच तथा हसिनाका छोराले मेरो आमाले राजीनामा दिनुभएको छैन, फेरि राजनीतिमा फर्किन सक्नुहुन्छ भन्दै अभिव्यक्ति दिएपछि हल्लाखल्ला मचिएको छ। नेकपा एमालेसँगको सत्ता गठबन्धन चुप लागेर बस्नको लागि नभएको महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन् भने दर्शक महानुभावहरू, भ्रष्टाचारको मुद्दामा दोषी ठहर भएका चुडामणि शर्मा दिल्ली बजार कारागार चलान भएका छन्। दर्शक महानुभावहरू, अन्तत कुलमान घिसिङलाई 3 करोड नेपालीहरूको समर्थन भएपछि केपी शर्मा ओलीमाथि निकै ठुलो वज्रपात परेको छ। केपी शर्मा ओली विरुद्ध कुलमान घिसिङ विजय उन्मुख देखिएका छन्। दर्शकवृन्द, बक्यौदा मिलानको सम्बन्धमा नेपाल विद्युत प्राधिकरण र उद्योगी बीच उब्जिएको विवाद नयाँ होइन। प्राधिकरणले डेडिकेटेड ट्रङ्क लाइन मार्फत वितरण गरेको विद्युत महसुलबारे उद्योगीहरूलाई चित्त नबुझेपछि यो विवाद सतहमा आएको थियो। यही प्रकरणमा झन्डै एक दशक अघिदेखि प्राधिकरण र उद्योगीहरूबीच दोहोरी चल्दै आएको थियो। नेपालमा चरम लोडसेडिङ हुँदा दर्जनौं उद्योगीहरूको डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत प्रयोग गरेका थिए, तर ती उद्योगीहरूले विद्युत महसुल नतिरेको विद्युत प्राधिकरणको भनाइरहेको छ। उता उद्योगीहरूले भने प्राधिकरणसँग टाइम अफ डे TOD मिटरको तथ्याङ्क नै नभएको र निर्देशक कुलमान घिसिङले मनलाग्दै बिल पठाएको जिकिर गरिरहेका छन्। यही विषयमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले बक्यौदा बाँकी रहेका उद्योगीहरूमा विद्युत काट्ने निर्णय गरेको थियो। तर केपी शर्मा ओली नेतृत्वको सरकारले उक्त कटौती गरिएको उद्योगहरूमा पुनः विद्युत जोडिदिन निर्देशन दिएका थिए। सुरुमा निर्देशन अटेर गरेका कुलमान घिसिङ लगातार दबाव आएपछि विद्युत जोड्न बाध्य भएका थिए। यस प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि उद्योगीहरूको प्रभावमा परेर अनावश्यक दबाव दिएको आरोप समेत लाग्ने गरेको छ। प्रधानमन्त्री हुने बित्तिकै सांसदमा सम्बोधन गर्दै ओलीले उद्योगीहरूको पक्षधारता लिँदै कुलमानमाथि आक्रोश समेत पोखेका थिए। तर जनताहरूले केपी शर्मा ओलीलाई नराम्रोसँग पछारिदिएपछि केही हच्किएका छन्। विद्युत प्राधिकरण र उद्योगीहरू बीचको विवादको सम्बन्धमा अहिले प्रतिनिधि सभा अन्तर्गतको लेखा समितिमा पनि छलफल भइरहेको छ। लेखा समितिमा छलफल भइरहँदा कुलमानमाथि उद्योगीहरूले विद्युत प्रयोग गरेको टाइम अफ डे TOD बिना प्राधिकरणको बिलकै आधारमा मात्रै बक्यौदा नतिर्ने अडान राखेका छन्। समितिका सभापति ऋषिकेश पोखरेलले समेत फेक आम्दानी देखाएर कुलमान घिसिङले प्राधिकरणलाई नाफा देखाएको भन्दै औद्योगिकै पक्षमा तथा बिचौलियाहरूको पक्षमा उभिएका छन्। छलफलका क्रममा उद्योगीहरूको तर्कको आडमा लेखा समितिले पनि प्राधिकरणसँग TOD data माग गर्ने निर्णय गरेको थियो। तर TOD मागको विषयमा कुलमान घिसिङले तत्कालीन लेखा समिति, तत्कालीन मन्त्रिपरिषदका निर्णयहरू, जिल्ला अदालत, उच्च र सर्वोच्च अदालतले समेत यस सम्बन्धको फैसलामा महसुल उठाउनु भनिसकेकाले एकै विषयमा बारम्बार छलफल गर्न आवश्यक नरहेको जवाफ दिएका थिए। यद्यपि लेखा समितिको निर्देशनलाई मान्दै प्राधिकरणले बेबा TOD सहितका 1 लाखभन्दा बढी पेजको विवरण पठाइदिएको छ। प्राधिकरणले TOD सहित लेखा समितिलाई एक पत्र पनि लेखेको छ, जसमा लोडसेडिङ अधिक अघिका अर्थात् 2075 साल पहिले दुई चरणमा उद्योगीहरूले प्रयोग गरेको 8 अर्ब बढी रकम उठाउनै पर्ने भनेको छ। लोडसेडिङ अन्त्य भइसकेको अर्थात् 75 सालदेखि 77 सालसम्म उद्योगीले प्रयोग गरेको विद्युतको महसुल सम्बन्धमा भने अदालतमा मुद्दा रहेकाले फैसला नआउन्जेलसम्म मौन रहने प्राधिकरणले निर्णय गरेको कुलमान घिसिङले उल्लेख गरेका छन्।
दर्शक महानुभावहरू, बक्यौदा रकम उठाउनै पर्ने विभिन्न फैसला, प्रमाण र निर्णयहरूका आधारका रूपमा प्रस्तुत गर्दा पनि लेखा समितिले टीओडी माग गरेपछि कुलमान घिसिङले बिहिबार समितिलाई 50,000 पानाको विवरण पठाएका छन्, जसमा 1 लाख पृष्ठ रहेको छ। विवरणहरू डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने 61 उद्योगीको सूचीमा तथा एम पावर लेजर एक पोका, सञ्चालक मनोज कुमार मिश्र र भक्तबहादुर पुनको प्रतिवेदन एक थान, index file TOD meter data download विवरण एक पोका लगायतका दर्शक महानुभावहरू दर्जनौं कुलमान घिसिङले पठाइदिएका छन्। ओली सरकारले यस विवादकै बहानामा कुलमान घिसिङलाई नै बर्खास्त गर्ने सम्मको तयारी गरेको थियो। तर दर्शक महानुभावहरू, नेपाली जनताहरूले यसको भरपूर रूपमा विरोध गरेका थिए। यसको पूर्व सङ्केत स्वरूप सरकारले प्राधिकरणको दुई सञ्चालक सदस्यलाई बर्खास्त गरेको थियो। तर बिहिबार सर्वोच्च अदालतले उक्त निर्णय कार्यान्वयन नगर्न सरकारलाई अन्तरिम आदेश दिएपछि केपी शर्मा ओली छाङ्गाबाट खसे जस्तो देखिएका छन्। दर्शकवृन्द, त्यस्तै बिहिबार नै प्राधिकरणले टीओडी डाटा लेखा समितिमा पठाउनु अघि डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत विद्युत प्रयोग गरेका 4 उद्योगीहरूले बक्यौदा तिरिसकेपछि KP Sharma Oli and company झन दबावमा परेको छ। 2072 सालदेखि 2075 सालसम्म विद्युत प्रयोग गरेका यशोदा फुड्स, जयदुर्गा प्लास्टिक, सोना प्याकेजिङ र सोना पोलिफर्म्सले 25% जरिवाना सहित 11 लाखभन्दा बढी बक्यौदा तिरिसकेका छन्। यो सँगै दर्शक महानुभावहरू, बिहिबार एकै दिन दुई सञ्चालक सदस्यले हटाउन सरकारले गरेको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश आउनु, 4 उद्योगीले हतार हतार बक्यौदा मिलन गर्नु र प्राधिकरणले 1 लाख पृष्ठको विभिन्न विवरणसहित टीओडी डाटा पठाउनु प्रधानमन्त्री केपी शर्मा ओलीको लागि टाउको दुखाइ बनेको छ। दर्शक महानुभावहरू, किनकि ओलीले नै यसअघि उद्योगीहरूको पक्ष लिँदै प्राधिकरण नेतृत्वलाई भ्रष्ट पुष्टि गर्न खोजेका थिए। तर केही उद्योगीहरूले हतार हतार बुझाएका बक्यौदा सर्वोच्च अदालतको आदेश र टीओडी डाटाले ओलीको नैतिकतामाथि नै प्रश्न खडा गरिदिएको छ। यसपछि समितिको आडमा दोषी बनाएर कुलमान घिसिङलाई कारवाही गर्ने केपी शर्मा ओलीको सपनामा पनि धक्का पुगेको छ। अब टीओडीको विस्तृत अध्ययनले ओली वा कुलमान कसको करतुत विरुद्ध तथ्य बाहिर आउँछ त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको करतुत होला या कुलमान घिसिङको, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने आफ्नो पार्टीको बैठकमा पुष्पकमल दाहाल प्रचण्डले ब्रिफिङ गर्दै केपी शर्मा ओलीको सरकार भ्रष्टाचार विरोधी अभियान रोक्नका लागि लागि परिरहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार आफूले थालेको राम्रो कामलाई समेत रोक्न लागि परिरहेको ब्रिफिङ गरेका छन्। हिजो सुरु स्थायी कमिटी बैठकमा उनले अघिल्लो सरकारले चालेको भ्रष्टाचार विरोधी अभियान रोक्ने काम भइरहेको बताएका छन्। उनको भनाइ उद्धृत गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले अघिल्लो सरकारले अर्थात् प्रचण्डको सरकारले गरेको सुशासनको काम, भ्रष्टाचार विरोधी काम अगाडि बढाउनको सट्टा राम्रा कामहरूमा पनि अवरोध सिर्जना गर्ने काम भइरहेको बताएका छन्। उनले बङ्गलादेशमा घटेको घटनाले नेपालमा पर्ने असर र प्रभावको ख्याल गर्दै त्यसबाट शिक्षा लिनुपर्ने बताएका थिए। प्रवक्ता सापकोटाले जनताका समग्र समस्या समाधान गर्न सरकार गम्भीर हुनुपर्ने बताउँदै केपी शर्मा ओली सरकार भ्रष्टाचार विरोधी अभियानमा लागिरहेको बताइएको छ। यता भने बङ्गलादेशको घटनाबाट शिक्षा लिएर लोकतान्त्रिक अभ्यासप्रति सजग हुनुपर्नेमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आग्रह गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बङ्गलादेशमा घटेको घटनाबाट शिक्षा लिएर लोकतान्त्रिक अभ्यासप्रति सजग र सतर्क हुनुपर्ने बताएका छन्। शुक्रबार पार्टी स्थायी कमिटी बैठकमा प्रचण्डले बङ्गलादेशमा घटेको घटनाको नेपाल र संसारभरि पर्ने असरबारे आफ्ना भनाइहरू राखेको प्रवक्ता अग्निप्रसाद सापकोटाले बताएका थिए। प्रवक्ता सापकोटाका अनुसार सो क्रममा प्रचण्डले बङ्गलादेशमा घटेको घटनाबाट शिक्षा लिँदै जनताका जीविकोपार्जनका समस्या र जनताका कुराहरू सुन्ने र अगाडि बढ्नुपर्ने बताएका हुन्। साथै प्रचण्डले आफू नेतृत्वको सरकारले सुरु गरेको सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई वर्तमान ओली सरकारले अवरोध गरेको बताएका थिए। अघिल्लो सरकारले सुशासनको पक्षमा गरेको कामहरू, भ्रष्टाचार विरोधीहरू कुराहरू अगाडि बढाउनु त कता हो कता, कतिपय सन्दर्भमा त ती राम्रा कामहरूमा पनि अवरोध सिर्जना गर्ने काम गरिरहेको छ। प्रचण्डको भनाई उद्धृत गर्दै प्रवक्ताले बताएका।